फेरि अलि अलि अगाडि बढ्यो, अर्को निस्किन्छ बाघ त यताबाट। ओहो, त्यहाँ उभि फेरि यसो फर्केर हेरेर अर्को पनि आइरहेछ, पाँचवटा बाघ त्यहाँ देखेपछि म बिचमा। अनि मैले भने अब मलाई त अब घेराले म त मर्ने भयो अहिले, मार्छ यिनीहरूले। मेरो नाम चाहिँ हर्कमान लामा। म चाहिँ मकवानपुर जिल्ला चितलाङ पञ्चायत वार्ड नम्बर 1 तोपलाङमा चाहिँ मेरो जन्म भएको। मेरो हजुरबाको नाम चाहिँ सिगारी कान्छा भनेर चिन्नुहुन्छ र मेरो खास नाम चाहिँ चोक्रे लामा। मेरो बुवाको नाम चाहिँ मधु लामा। मेरो आमा चाहिँ हाम्रो चाहिँ आमा दुईवटा हो। मेरो आमा कान्छी आमा, तर हाम्रो चाहिँ 6 भाइ छौँ। 6 भाइमा हामी पाँचै भाइ जागिरे, 3 भाइ 2 भाइ चाहिँ राजदरबारकै सिकारीमा जागिर खाएर अहिले रिटायर भयो। हामी दुईजना चाहिँ दाइ र म चाहिँ चितवनमा यही टाइगर इकोलोजी प्रोजेक्ट सुरु भएदेखि त्यसैमा काम गरेर 14 वर्ष। त्यसपछि 2046 सालमा चाहिँ श्री 5 महेन्द्र प्राकृतिक संरक्षण कोषमा चाहिँ हामी फेरि त्यसमा चाहिँ त्यो प्रोजेक्टबाट चाहिँ त्यसमा गाप दियो। अनि त्यसमा काम गर्दै गर्दै अहिले चाहिँ मैले 43 वर्ष 1 महिना काम गरेर चाहिँ अहिले रिटायर भएर अझै पनि काम गर्दैछु। संरक्षणको बाटोमा चाहिँ हिँडिरहेको छु। मेरो अङ्कल चाहिँ उसमा काम गर्नुहुन्थ्यो, यो टिसेनमा। टिसेन हजुरलाई थाहा होला, हेटौँडाको काठको टिसेन भन्छ के अरे, टिम्बर कर्पोरेसन अफ नेपाल भन्ने टिसेनमा चाहिँ काठहरू हाम्रो जति जङ्गलमा काठ सालको काठहरू छ त्यहाँ पाउँथ्यो, काटेर त्यहाँ जम्मा गर्ने। अनि त्यहाँ चाहिँ अनि काका त्यहाँ काम गर्नुभएको थियो फोरम्यानमा। अनि त्यो कीर्तिमान तामाङ भन्ने चाहिँ उहाँ चाहिँ खास कालिम्पोङतिरको मान्छे हो, तर उहाँ चाहिँ नेपालमै बसेर नेपालमै पढेर डेफो हुनुभएको रहेछ। अनि डेफो हुँदाखेरि उहाँले चाहिँ अब जङ्गलमा अनि काकालाई पनि त्यो काम सिकाउँदा एक दुई गर्दा पहिला मेरो गाउँमा मेट्रिक भन्थ्यो के अरे 10 कक्षा कति पढ्नुभयो भने मेरो काकाले पढ्नु भएको, अरू कोही थिएन। अनि उहाँले चाहिँ फोरम्यानको काम पाएर अनि काम गर्दा अनि दाइलाई पनि त्यही टिसेनतिर यताउति काम गर्ने सिक भयो, अनि चिनजान भयो। अनि महेन्द्र राजाले चाहिँ हाम्रो डाक्टर कीर्तिमान तामाङलाई चाहिँ ल तिमी के गर्छौ त, अब तिमीले जागिर छोड्यौ के गर्ने त, म एकपल्ट मलाई चाहिँ चान्स दिनुहुन्छ भने म पढ्न जान्छु विदेशमा, मलाई पढ्ने चाहिँ उ गरिदिनु भनेपछि ल ठिक छ त्यसो भए पढ्न जाऊ भनेर अमेरिका जानुभयो। अनि सिकागो कुन चाहिँ उसमा चाहिँ पढ्नुभयो। पढ्दा पढ्दै अनि त्यहाँबाट अब नेपालमा त के गर्ने त, अब एउटा चाहिँ अनुसन्धान त गर्नु पऱ्यो भनेर उहाँले चाहिँ बाघको पहाडे बाघको चाहिँ अब हामीले अनुसन्धान गर्नु पऱ्यो भनेर चाहिँ उहाँले त्यो प्रोजेक्ट स्मिथसोनियन इन्स्टिट्युटबाट चाहिँ फन्ड ल्याएर अनि चितवनमा चाहिँ बाघ समाउने कामको लागि चाहिँ सुरु गर्नुभएको रहेछ। अब हामीलाई त त्यति उ थिएन। अनि पछि काम सुरु भएपछि अनि दाइलाई बोलायो, दाइलाई तिमी पनि काम गर्न आउनु भनेर दाइ जानुभयो। दाइ गएपछि म पनि कहिले कहिले गइरहन्थ्यो। त्यो चितुवालाई बोका बाख्राहरू लाने हेटौँडाबाट अनि त्यो चितवन जान्थ्यो अनि कहिले कहिले बस्थ्यो। तर थायी रूपमा चाहिँ मैले 2032 सालदेखि काम गरेँ। अनि त्यहाँ काम गर्दाखेरि यति उ भयो कि हेर्नुहोस् है, अनि काम गर्न जागिर खान त गयो, तर जङ्गलमा काम गर्नलाई त डर लाग्यो, सक्छ कि सक्दैन, के गर्ने हो कसरी हो भने। अनि ल गरौँ त, अब पढाइसढाइ छैन, अब के गर्ने, यही जागिर पनि अब पाएको जागिर पनि छोड्यो भने त बर्बाद हुन्छ भनेर अनि काम सुरु गरेँ। त्यसरी काम गर्न गयौँ। गरेपछि अब बाघ देखेकै थिएन, कस्तो हो बाघ, अब बाघ समाउनु पर्ने भनेछन्, अब कत्रो छ थाहै छैन, गैँडा कस्तो हुन्छ सुनेको मात्रै छु, त्यो नोटमा देखेको मात्रै छ, गैँडाको सिङ यस्तो हुँदो रहेछ, खाग यस्तो हुँदो रहेछ भन्ने कुरा। अनि गएँ, अब यस्तो चौरमा यस्तो छाप्रा हाल्यौँ हामी 5 6 8 9 जना टेक्निसियनहरू यसरी, त्यो बेला हामीलाई सिकारी भन्थ्यो, सिकारीहरू सुत्थ्यौँ यस्तै छाप्रो बनाएर एक पाखे खरको छाना हालेर भुइँमा सुत्थ्यौँ। गाउँको मान्छेहरू के भन्थ्यो, कस्तो डर नलागेको, तिमीहरू घर कहाँ हो? हाम्रो त पहाड हो, धादिङ के अरे मकवानपुर, हामी यहाँको मान्छे डराउँछ, तिमीहरू डर नलाग्ने छ भन्यो। हामी यस खोइ अब थाहा छैन हामीलाई त। अनि तामाङ साहबको चाहिँ कस्तो उ थियो भने उहाँको चाहिँ बानी चाहिँ एकदमै झुटो बोल्न नहुने, झुटो बोल्नु किन, आफ्नो जे काम गरेछ त्यो चाहिँ आफूले भन्नै पर्यो, गर्नै पर्यो। त्यस्तो आर्मी शासन। काम अब जागिर खायो गयो, अब बाघको पाइला हेर्न जाने, बाघको पाइला कत्रो हुन्छ भने यत्रो हुन्छ, ए बाजेहरूले भन्नुहुन्थ्यो टोपीले नाप्नुपर्छ बाघको भनेपछि त अब त्यत्रो पाइला हुने बाघ अब कत्रो होला त होइन। हामी त मनमा नै सोच्थ्यौँ, देखेको थिएन। अनि 3 महिना 4 महिना जति भएको थियो बाघ समातेको थिएन। एउटा बाघ समात्यो, समातेको यसो सुतिरहेछ, आँखा चलिरहेछ, हेरिरहेछ, यता घुमे पनि यता पनि हेर्ने उता पनि हेर्ने, डर लागेर मैले छुन सकेन। अनि तामाङ साहबले मेरो हात च्याप समातेर यसरी बाघ छुनुपर्छ भने म यसरी फर्केर यसरी छुएँ, मैले यसरी यसरी छुयो, हात यसै कामेछन्, छुयो, पहिला फर्स्ट जोडी बाघ छुयो। ल अब चाहिँ ओहो यसले त भेटायो भने त एक छाकै बनाउने रहेछ हामीलाई त जस्तो लाग्यो। अनि दाइले के भन्यो, ओ कस्तो डरायो तिमी भन्यो, कस्तो त्यत्रो बाघ हुँदो रहेछ त नि, डराउँदैन भने। त्यो हुँदा हुँदा हुँदै काम गर्न सुरु गरेँ।
त्यो बेलामा अवस्था कस्तो थियो? तपाईँले त्यो जुन सुरुमा बाघ समातेको भन्नुभयो, त्यो कसरी समातिन्थ्यो?
त्यो
उपकरणहरू कस्तो हुन्थ्यो?
चाहिँ हामीले अब पहिला सुरुमा चाहिँ हामीले पाडा बाँध्थ्यौँ हेर्नुहोस् बाघलाई, बाघ कहाँ कहाँ हिँड्छ हेर्ने ठाउँ, अब बाटो हेर्ने, त्यो जनावर हिँडेको बाटो, चट्ट मान्छे हिँड्ने बाटो, अनि ट्याक्क त्यो चोक हेरेर त्यस्तोमा चाहिँ पाडा लगेर बाँधिदिने, भैँसीको पाडो बेलुका लगेर बाँधिदियो।
हात्ती हुन्थ्यो हुन्थेन?
अनि बिहान 3 बजी हेर्न जानुपर्ने, 3 बजी राप्ती खोला तरेर जान्थ्यो, हात्ती पनि लानु नपाउने, हिँडेरै जानु पर्थ्यो। हिँडेरै जाने, कहिले त अनि पाडा खाए खाएन, फेरि खाए पनि कुन बाघले खायो त, भालेले खायो कि पोथीले खायो कि कता लग्यो, दक्षिण उत्तर पश्चिम पूर्व कता लगेछ, सबै डिटेल दिनुपर्छ। अनि हेऱ्यो, चट्ट घुम्यो, ल यता लगेछ भन्यो, ठ्याक्क आयो, रिपोर्ट दियो। जुनले फर्स्ट रिपोर्ट दिन्छ त्यसलाई एक कप चिया दिन्थ्यो, कालो चिया। त्यो पनि यति ठुलो के हेर्नुहोस् है, म फर्स्ट भयो, ओहो मैले एक कप चिया खानु पाएँ। तर त्यत्तिकै मान्छेलाई त्यसो ऊ हुँदो रहेछ। म अनि त्यस्तो भयो, यो त आज यो छिटो भयो यार, हामी पो ढिलो भयो भन्थ्यो, त्यस्तो कुराहरू गर्थ्यो साथीहरू। अनि तामाङ सरले ल्याइस् खबर, ल्याएँ सर, खायो, कता लगेछ, यसरी फलानतिर लगेछ, भाले कि पोथी, पोथीहरू, ल ठिक छ। अनि त्यहाँ गएर हेरेँ, ल अब चाहिँ हामीले है ल अब औषधि उपचार यसलाई औषधि डाँट गर्नुपर्छ भनेपछि चट्ट सेतो कपडा बोक्यो, हात्तीमाथि लग्यो। अनि हामी चाहिँ चढ्न नपाउने हात्ती, हिँडेरै जान्थ्यौँ हात्तीको पछि पछि। अनि चट्ट औषधि बनायो। त्यो बेलामा त डक्टरहरू त भेटनरी डक्टरहरू थिएन, तामाङ साहब आफै उ गर्नुहुन्थ्यो, बनाउनुहुन्थ्यो। त्यो औषधिहरू फेरि कस्तो भने त्यो जाइलोजिन र रामपुन भन्छन्, जाइलोजिन क्याटामिन भन्ने, त्यो चाहिँ हामी मान्छेलाई नै चलाउने औषधि रहेछ। त्यो चाहिँ के हो भने बाघलाई चाहिँ अलिक धेरै हाल्नुपर्ने बेहोस बनाउनलाई। त्यसले चाहिँ के गर्छ भने त्यो औषधिले यो सघाउँदो रहेछ। अनि मान्छेले आक्रमण गर्नु भने उसले सुन्न चाहिँ सुन्ने, देख्न पनि देखिरहेको हुन्छ, तर उसले उठेर चाहिँ मान्छेलाई आक्रमण गर्न चाहिँ सक्दैन। अनि त्यसरी उ गरेपछि ल अब यसलाई जोख्नु पर्यो, त्यसले मासु कति खाइयो, एउटा पाडाको मासु कति खाइयो त्यो जोख्यो। पहिला पाडा जोखेर कति किलोको थियो, त्यसमा कति खायो त्यो जोखेर बाँकी भएको फेरि जोख्ने, त्यस्तो गरेर काम गरेँ। अनि त्यहाँबाट पाडा खाएपछि बाघलाई त्यो सेतो कपडाले चट्ट घेर हाल्यो। अनि हात्तीले बिस्तार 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 धपाउँदै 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 ठ्याक्क त्यहाँ पुगी डाँट गर्यो। डाँट गर्दाखेरि कस्तो भने फेरि बाघको चाहिँ जहाँ पायो त्यही हान्नु हुँदैन, त्यो अब सुई हुन्छ यत्रो होइन, त्यो सुईले त पेटतिर लाग्यो भने त छेड्छ मर्छ भनेर जहाँ मसल छ त्यस्तो त्यस्तोमा डाँट गर्नुपर्ने। अनि त्यो बेलामा चाहिँ हामीले डाँट गर्ने हामीले सिकेको पनि छैन, हामी चाहिँ खालि त्यो पाडा बाँध्ने, बाघ कता छ भन्ने हेर्ने, अनि जङ्गलमा जाने, यसरी घुम्दै आउने, ल रिपोर्टहरू दिने, त्यसो गर्थेँ। अनि त्यहाँबाट पछि पछिदेखि चाहिँ अब ल अब तिमीहरूले पनि सिक्नुपर्छ अब। अनि काम गर्दै गयो जङ्गलमा कहिले एक्लै हिँड्दाखेरि त अब यो जागिर चाहिँ खाएला जस्तो लागेन, 3 वर्ष भइसक्यो। अनि यति दिन त गैँडा देखेन देखेन भने हामी सबैजना गएको थियो, मैले त भैँसी जस्तो लाग्यो, भैँसी हो कि के हो भने, होइन होइन गैँडै त्यही रहेछ, गैँडा त्यही रहेछ भने। ए रुख चढेछ, हेरेछ, रुख चढ्यो तर झर्नलाई डर लाग्यो हेर्नुहोस् है। अनि पछि त्यसरी हुँदै हुँदै त्यो रुख चढ्यो अनि झऱ्यो, पछि आएँ। अनि आएपछि हामीले गैँडा भेट्यौँ। यहाँ सबै रिपोर्ट दिनुपर्छ, कुन कुन जनावर भेट्यो, जरायो, चितल, मृग, लगुना, बाघको पाइलाहरू भेट्यो कि भेटेन, सबै हामीले चाहिँ जङ्गलमा गएपछि हेर्नुपर्छ। अब यति त्यो भएन भने त्यो पाइला देख्नको लागि चाहिँ हामीले बाटोमा त्यो माटोहरू खोर्सेर मिलाइराख्नुपर्छ। अनि राति त्यो बाटोमा जनावर हिँड्यो कि हिँडेन, क्रस गरे गरेन, कुन कुन जनावर हिँड्यो, अनि त्यसरी गर्दै हिँड्ने। पाडा बाँध्नलाई यति गाह्रो हेर्नुहोस्, राति बेलुका 5 बजीतिर गयो, बेलुका फर्किँदाखेरि त अँध्यारो हुन्छ। अनि डराउनु पर्ने, डर लाग्ने। कतै कहिले कहिले त के हुँदो रहेछ भने मनमा डर लागेपछि एउटा पत्ता पनि ठुलो जनावर जस्तो देख्ने कि, कान हल्ला जस्तो देखिने, ल ओहो गैँडा त त्यहाँ उभिरहेको रहेछ त भन्ने हेऱ्यो बस्यो। अनि चालेको जस्तो पनि लाग्छ, अनि होइन रहेछ भन्यो। अनि त्यसरी आउँथ्यो। त्यसरी काम गर्दै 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 सिक्दै सिक्दै गयौँ।
हजुरले यो आफैले डाँट गर्नेसम्म बन्दाखेरि अनि के के कुराहरू चाहिँ त्यो गर्नुपर्ने हुन्छ?
विचार चाहिँ एकदमै पुऱ्याउनुपर्छ, बाघ डाँट गर्नु पर्यो, ठाउँ हेर्नु पर्यो त्यसलाई पहिला, कस्तो ठाउँमा चाहिँ घाँस हो कि, कस्तो घाँस छ, कस्तो जङ्गल छ, खोला नाला कति टाढा छ, त्यो हेर्नु पर्यो पहिला हामीले। जुन बाघले चाहिँ पाडा खायो अथवा केही भयो भने त्यो चाहिँ हामीले त्यो खोला कति टाढा छ त, किनभने डाँट गरेपछि बाघ त भाग्छन्, 10 मिनटपछि मात्रै बेहोस हुन्छ, त्यो हेर्नु पर्यो। पानीमा गयो भने त्यो उठ्न सक्दैन, त्यो पानी खाएर मर्छ। त्यस कारणले हामीले सबै चिज हेरेर बल्ल अनि हामीले चाहिँ ल अब यो यति छ है, यतिभित्र चाहिँ हामीले घेरा हाल्नुपछि बाघ चाहिँ यहाँसम्म चाहिँ डाँट गरेर यहाँसम्म पुग्छ, यहाँसम्म हामीले चाहिँ काम गर्न सक्छ भनेर त्यसरी हेर्नु पऱ्यो पहिला घुमेर। अनि त्यसपछि हामीले चाहिँ बल्ल बाघ समाउने चाहिँ उ गर्नु पऱ्यो, समाउनु पऱ्यो। समाउनुलाई चाहिँ हामीले ल अब चाहिँ बाघ समाउने भने घेरा सेरा हालिसकेपछि अनि हात्तीबाट चाहिँ बिस्तारै धपाउने हो। तर हल्ला गऱ्यो भने फेरि बाघ कस्तो हुन्छ, कोही कोही बाघ चाहिँ झम्डिन्छ हात्तीमाथि पनि, हात्तीलाई पनि झम्डिन्छ, त्यस्तो खतरा हुन्छन्। अब मेरो एउटा दाइको चाहिँ त खुट्टाको नङ्ग्रै के अरे उनै नसै चोडाइदियो, तर भेटेको झप्पै भेटेको भए चाहिँ तलै खसाल्थ्यो हात्तीमाथिबाट, तर औँलाले मात्रै फेला परेर नसा एउटा काट्यो, त्यस्तो भयो। त्यस कारणले हामीले सबै चिज हेर्नुपर्छ, आफू पनि सेफ्टी हुनुपऱ्यो, त्यसलाई पनि समाउनु पऱ्यो।
त्यति बेला राजा राजदरबारबाट शिकार खेल्न आउने मान्छेहरू, इभन राजा महाराजाहरू नै आएर त्यो गरेको केही सब उस सम्झना छ?
हजुर, त्यो चाहिँ हामीले बाघलाई चाहिँ अब दुई तिनवटा बाघ त त्यसरी नै अब राजाहरूले मारेको, हामीले नै उ गर्ने होइन, घेरा हालेको, त्यसरी नै मारेको छन् दुई तिनवटा बाघ चाहिँ। तर म 3 पल्ट चाहिँ परेँ राजा सवारीमा, 46 सालदेखि चाहिँ बन्द भयो, त्यसपछि चाहिँ अब हामी हुँदैन। तर त्योभन्दा अगाडि चाहिँ म पनि हाम्रो टेक्निसियनहरू पनि धेरै जस्तो त्यसमा सम्भव हुन्थ्यो, बोलाउँथ्यो हामीलाई, ल बाघको पाइला हेर्नु पऱ्यो, बाघ खोजिदिनु पऱ्यो, बाघ कहाँ छ हेरिदिनु पऱ्यो, किनभने यहाँको राजदरबारको सिकारीहरूलाई त त्यो जङ्गलमा त थाहा हुँदैन जङ्गल कस्तो छ के छ, त्यहाँ त हामी त अब जङ्गलको त अब सबै कुरो थाहा हुन्छन्, त्यो भएर हामीलाई बोलाउँछ, हामी पनि त्यो बाघ सिकारीसँग गएर उनीहरूलाई ल यहाँनिर बाघ छ, यहाँनिर पाडा बाँध्ने, यहाँनिर यसरी बाघ चाहिँ भेट्छ भनेर त्यसरी चाहिँ हामीले पाडा बाँधेर त्यसरी चाहिँ सिकार चाहिँ गर्ने। यो 3 पटक चाहिँ, 3 पल्ट चाहिँ।
यो जङ्गलमा त्यसरी क्याम्पै बनाएर बस्दाखेरि अब तपाईँको त पेसागत हिसाबले पनि कतिचोटि त त्यो आफूले नसोचेको ठाउँमा अपरझट बाघ या भालु या गैँडा या हात्ती केही न केहीले लखेटेको यस्तो भएको आम्ना सामना कतिको हुन्थ्यो?
त्यो त धेरै भयो। म एकपल्ट हामी चाहिँ अब पहिला पहिला साइकल सिक्नलाई एकदम रहर, अनि साइकल किनिदिनु भयो अफिसले, साइकल लिएर गएँ जङ्गलमा, ल बाघको पाइला हेर्न जाने भने साइकल लिएर गयो। धेरैचोटि चाहिँ मैले गैँडालाई ठोकेको छु कि साइकलले। अनि के हुन्छ भने गैँडा चाहिँ त्यति ठोक्यो भने के हुन्छ, तिनीहरू चाहिँ कराउँदा फर्केर हान्न चाहिँ खोज्छन्, तर हामी चाहिँ रुख चढिसकेको हुन्छन्। त्यो बेलामा चाहिँ अब हामी त भर्खरको हो, रुख चढ्नलाई त एकदमै अब छिटो चढ्ने, तर गैँडालाई चाहिँ यति माथिको रुखमा चढ्यो भने पनि हामीलाई भेट्दैन। तर हात्तीलाई चाहिँ रुख चढे पनि हुँदैन, केही पनि हुँदैन, हात्तीबाट चाहिँ हामी बच्न अलिक गाह्रो नै छन्। अब आफूले चाहिँ अलिकति आइडिया हुनुपऱ्यो, होइन भने गैँडालाई चाहिँ त्यो रुख यति गएपछि त्यसले हामीलाई भेट्दैन, किनभने गैँडाले रुखलाई त्यति उ पनि गर्दैन, केयर गर्दैन।
तर यदि भेटिहाल्यो भने, तर दौडिनु पऱ्यो भने चाहिँ तर त्यसले तपाईँको गाडी पनि जति दौडायो भने गाडी पनि भेट्छ, त्यतिसम्म चाहिँ तिनीहरूको स्पिड हुन्छ, स्पिड हुन्छ। हजुर, आँखा चिम्लेर दौडिन्छ। किनभने तिनीहरूको फेरि कस्तो हुन्छ भने गैँडाको यहाँ उनीहरूको चाहिँ त्यो एउटा प्वाल हुँदो रहेछ यो मुनि, यसरी गैँडा उफ्रिने कि उफ्रियो हुन्छ कि त्यो जम के अरे रबर स्प्रिङ जस्तो हुँदो रहेछ कि, अनि त्यसले गर्दाखेरि छिटो दौडिन सक्ने तिनीहरू हो, त्यस्तो हुँदो रहेछ त्यो गैँडाको यहाँ चाहिँ। अब गैँडाको तिनवटा औँला हुन्छ होइन, ठ्याक्कै यहाँको चाहिँ त्यो चाहिँ अनि यसरी गर्दा स्प्रिङ जस्तो हुने रहेछ हो, त्यसले गर्दा छिटो दौडिन सक्छ तिनीहरू।
कहिले भाग्नु परेछ, कहिले गैँडाको अगाडि अगाडि?
म त भनिहालेँ, म एक दिन पाडा बाँध्न गएको दुईजना, राति 5-6 बजी थियो होला, 5-6 बजी थियो क्याम्पबाट। अब ल आज पाडा बाँध्दैन भनेर हामी नुहाइधुवाइ गरेर चुप लाएर बसेको थियो। पछि सरले चाहिँ होइन आज भोलि त बाघ एउटा समाउनुपर्छ, पाहुना आउँदैछ भन्नुभयो। ल भनेर हामी राति गयौँ दुईजना, अनि अरू अरूको आफ्नो उसमा गयो। अनि हामी दुईजना एउटा राँगा लिएर गयौँ। एउटा त्यो राँगाको नाम चाहिँ हामीले कान्छा कान्छा भन्थेँ, जहाँ गयो भने मान्छेको पछि पछि हिँड्ने। अनि लिएर गएँ, ठ्याक्क गैँडा जुध्यो, यस्तो उकालो थियो, अनि हात्ती हिँड्ने बाटो थियो, ठ्याक्कै यस्तो यस्तो थियो। म ठ्याक्कै त्यहाँ पुगेको, मलाई गैँडाले ठ्याक्कै यस्तो पेल्यो कि त्यो भित्रको त्यो उसमै मलाई टाँसिदियो। ऊ मभन्दा पछि थियो, राँगा बिचमा थियो। राँगा गैँडाको उसबाट ऊ तर्सेर भागेछ, राँगा पानीमा हामफाल्यो। उसले चाहिँ के साथीले के सोचेछ, ल मलाई पछि लखटिदिन्छ, राँगा उसको पछि पछि दौड्दै, ऊ अगाडि दौडे दौडे। अनि म रुखमा चढेँ, मैले भने कि अब यो कहाँ गएछ यो भनेर मैले बोलाएँ। ए कहाँ हो तिमी भन्दा म त यहाँ छु। ए तिमी मरेको छैन अरे मलाई त। ए म त रुखमा चढिरहेको छु, छिटो फर्केर आइज भने, कहाँ गैँडा त यहीँ छ त भन्यो। छैन छैन गइसक्यो भने आयो। उसले के भन्यो, भोलिदेखि चाहिँ म यो जागिर खान्न, तिमी खान्छ भने खाऊ, म चाहिँ अब खान्न, यस्तो ज्यान मारा काम पनि गर्छ भन्यो। हे भाइ जिन्दगीमा के हुन्छ हुँदैन, यस्तो हुन्छ नि त, सधैँभरि त हुँदैन नि त भने मैले। अह भन्यो, फर्केर क्याम्पमा आएको थियो, एउटा कुखुरा भाले लिएर आयो त्यसले। ल आज भेटघाट हामी दुईजनाको आज एक दिन हो, भोलिदेखि म बस्दिनँ भनेर भोलिपल्ट यो थानकोटको थियो केटो, म त जान्छु भने, ए बा बस न बस भन्यो। हँ म बस्दिनँ, म जागिर खान्न भनेर भोलिपल्टै राजीनामा दिएर हिँड्यो।
डर कहिले लागेन?
तर त्यो बेलामा चाहिँ मलाई के हो किन अलिकति आफू रुख चढ्न सक्ने दौडिन सक्ने भएर डर नलाग्यो कि जस्तो पनि लाग्यो। कहिले त अब गैँडाको कतिपल्ट त म भेटेँ, गैँडाको अगाडि हिँड्यो, रुख लुक्ने यताउति छाल्ने यसरी हिँड्थ्यो। एक दिन चाहिँ यस्तो भयो कि गैँडा देख्यो, रुख चढेको, रुख यत्रो सानो थियो, टुप्पामा पुगेँ, रुख धानेन मलाई, रुख त तल नुङ्गिँदै आयो, गैँडा मुनि छ, मेरो खुट्टाले गैँडाको त्यो ढाडमा भेट्न लागिसक्यो, म माथि जान्छु तलै आउँछन्, यसरी माथि उ गर्नु थाल्यो, तलै आउँछन्, गैँडा त्यहीँ छ। अब के गर्ने त अब यो गैँडा जाँदै जाँदैन। अनि मैले बेड हान्दिएँ लातले नै, ल जा जेसुकै भनेर गयो, कराउँदै भाग्यो। अनि साथीहरूले के गरे तिमीले भनेको, गैँडा त मलाई त यहाँ कुर्यो कुर्यो भयो भने त्यसरी उ गरेँ। एक दिन चाहिँ हामी दुई दाजुभाइ बाघ कता छ भनेर खोज्दै खोज्दै आइरहेको थियो, जर्नेली भन्ने पोस्ट थियो, खोज्दै आइरहेको ठ्याक्कै बाघको सिग्नल पायो। ए दाइ बाघ त नजिकै छ नि भने, दाइको अलिक कान नसुन्ने, हाँ गर्यो, बाघ यहीँ छ बाघ भनेछु मैले। ठ्याक्कै हामी दुईजना चाहिँ मैले के सोचेँ भने अब दुईजना सँगै जाउँ भने पक्कै यसले दुईजनालाई आक्रमण गर्छ। अनि दाइ चाहिँ अलि अगाडि नै छिरिसक्यो, म चाहिँ अलि पछाडि उ गरेँ, ठ्याक्कै बिचमा निस्क्यो। निस्किएपछि दाइ पहिला दाइपट्टि छोप्न गयो, दाइ रुख चढ्यो, अनि फर्केर मपट्टि झम्टिन आयो, म रुख चढेँ। बाघ त घरि उता जाने माथि हेर्छ, यता माथि चढ्ने भयो हो जस्तो लाग्यो। अनि मलाई चाहिँ मनमा के लाग्यो भने चढ्यो भने माथिबाट हान्छु लाताले, त त्यस्तोसम्म उ थियो कि। अहिले चाहिँ मलाई त्यस्तो त्यो सम्झिँदाखेरि ओहो कस्तो मैले कस्तो मूर्ख होला हामीहरू, कस्तो डर नलाग्ने भन्ने जस्तो मनमा सोच्थेँ। अहिले चाहिँ डर लाग्छ मलाई। जङ्गली हात्तीलाई यत्रो रुखमा चढेर मैले डाँड गरेको हेर्नुहोस्, जङ्गली हात्तीलाई। अनि पछि हाकिम साहबले के सोध्नुपर्छ मलाई, ए हर्कमान किन सर भन्दा, ओहो हामी कति मूर्ख है, तिमीलाई त्यो हात्तीले त अलिकति छुयो भने त्यो रुख त ढल्थ्यो, कस्तो दिमाग हो तिम्रो हाम्रो भन्नुभयो। अनि पछि त त्यस्तो भनेपछि झन् मलाई डर लाग्यो क्या, पछि चाहिँ हात्ती त ढलिसक्यो। अनि ओहो साँच्ची नै हो, कस्तो मूर्ख मूर्ख। पैदलै गएर गैँडालाई डाँट गर्थ्यौँ हामीले, हात्तीलाई डाँट गर्थ्यौँ पैदलै गएर। अब अहिले त मान्छेहरू त धेरै डर लाग्छ, अहिलेको मान्छे केटाहरू सक्दैन त्यसरी। हामी त राति राति गएर बाघ समात्यौँ। मैले विश्वास गर्नु होला, मसँग त्यो बेलामा क्यामेरा थिएन। मैले माडीमा चाहिँ थारूको घरमा एउटा बाघ भित्र पस्यो, अब कतैबाट जाने ठाउँ छैन, एउटा खडाइको बार हुन्थ्यो यस्तै होइन, यसो हेरेको बाघ त धानको त्यो बोराको छेउमा बसिरहेको रहेछ। अब कसरी डाँट गर्ने छैन, सानो ऊ छ। अनि यसो हेरेको त्यो अलिकति फट्याएँ, ह्यार्र गऱ्यो, अलिक भित्तै फोरेर आउने भयो कि जस्तो लाग्यो। पुच्छर अलिकति यसो गरेर पुच्छर देख्यो, अनि बिस्तारै तानेको, तानेर ल्याएँ बाहिर। अनि यो फिला देखेपछि मैले त्यति त्यसरी गरेर डाँट हानेँ। अनि गाउँलेहरू के भन्छ, होइन तपाईँले कसरी इन्जेक्सन हाल्यो भने, मैले त हातले हालिदिएँ नि त भनेको, विश्वासै गरेन, कसरी हुन्छ तपाईँले हातले भन्यो। त्यो बेलामा न मोबाइल छ कसैको होइन, न कसैको क्यामेरा छ, के तिमीहरूले विश्वास बाघ त सुतिसक्यो त भन्यो। ए ल कति छिटो सुतेछ भने धानको बोरा पन्स्याउँदा पन्स्याउँदा बल्ल बाघ निकालेर लिएर आएँ। फेरि गाउँलेहरू कस्तो हेर्नुहोस्, हेर्न दिएन रे भनेर गाउँलेले गाडी घेरेर अब बाघ उठ्ने बेला भइसक्यो है, कति डर। फेरि अब सिडिओ सब आएछन्, अनि अगाडि गएर गाउँलेले घेरेर ल बाघ देखाउनै पर्छ भनेर त्यस्तो हेर्नुहोस्। अनि पछि त नारा लाउनु थाल्यो, हाम्रो बाघ लान पाउँदैन पाउँदैन। ए मैले चाहिँ छोडिदेऊ नि त छोडिदेऊ भने त होइन होइन कहाँ छोड्ने भन्छ फेरि। हेर्नुहोस् है, यस्तो हुन्छन् हेर्नुहोस् गाउँलेहरूको त्यस्तो, पब्लिकहरूको त्यस्तो हुन्छन्। त्यस्तो समय उ थियो, त्यसरी पनि हामीले चाहिँ काम गरेर हिँडी। अचम्मै छन्।
यो चोटपटक कहिले लागेन?
लाग्यो मलाई त हात्तीले झनै मार्यो नि त, जङ्गली होइन घरकै हात्तीले।
के भयो?
2005मा हो, गैँडा गणना सुरु गरेको थियो। त्यो हात्तीको नाम चाहिँ दिपेन्द्र गज, हाम्रो दिपेन्द्र राजाको नाम। त्यो बेलामा त हात्तीको नामहरू त राजा खानदानकोहरूको को कसको नाम राख्दो रहेछ हात्तीको होइन। कोही महेन्द्र गज, कोही दिपेन्द्र गज, कोही वीरेन्द्र गज, अनि पोथीहरूको श्रुति कली होइन, महेन्द्र कली, त्यस्तो कली भनेको चाहिँ पोथीको, गज बहादुर भनेको चाहिँ भालेको। त्यो दिपेन्द्र गज चाहिँ मातेको रहेछ। मात भनेको हात्तीको यहाँ आउँछ, यहाँ हुन्छ प्वाल दुईवटा। उसको जमानी एकदमै उ भइसकेपछि हरेक वर्ष 6 महिना 3 महिना 6 महिना त्यस्तोमा चाहिँ यहाँबाट मात चुइँदो रहेछ। अनि मैले मेरो जुन म चढिरहेको हात्ती पृथ्वी कली भन्ने थियो, त्यो चाहिँ बिरामी भएर राख्यो। त्यो हात्तीमा अरू कोही पनि चढेन होइन। मैले भने किन तिमीहरू यो भाले हात्तीमा नचढेको भन्यो। फेरि मलाई कसैले भनेन कि मातेछ, त्यसले गाडी पनि हानेको रहेछ पहिल्यै, गाडी पनि कचाकुचुक बनाइसकेको रहेछ, तर मलाई कसैले भनेन। अनि चढी 3 दिन जति भएको थियो। अनि मलाई त्यो हात्तीले यसो छाम त्यो सुँडले घरि समाउलो जस्तो गर्ने, घरि के गर्ला जस्तो लाग्ने। अनि मैले त्यो फनितलाई भने, ए फनित तिम्रो हात्तीले मलाई हान्छ कि के हो, निकै मलाई एकदमै उ गर्छ यार भने, हिजोदेखि मलाई यस्तो गरिरहेछ भने, होइन सर हान्दैन भन्यो। तेरो हात्तीको मात पनि आइरहेछ भने। अनि त्यसो हुँदा हुँदा ठ्याक्कै बगरमा, नारायणीको बगरमा भोसरा घाट भन्ने ठाउँमा पुग्यो। अनि सबै हात्तीहरू त्यहाँ कोही पिसाब फेर्ने भन्ने, कोही खाजा खाने भन्ने, कोही के गर्ने भनेर त्यहाँ उभिएको थियो। अनि म पनि यसो ओर्लेर पिसाब पनि गर्छु भनेर यसो ओर्लेर हेरेको गएको। अनि बाघको पाइला भेट्यो, बच्चावाला बाघको पाइलाहरू भेट्यो। अनि मैले एउटा हाम्रो अशोक भण्डारी भन्ने थियो, उहाँलाई भने सर यस्तो यस्तो रहेछ त यहाँ के अरे बाघको पाइलाहरू रहेछ, यसो नाप्नुहोस् है के रहेछ दाइ भन्यो। अनि बच्चाहरू रहेछ भने। ठ्याक्क 200 मिटर जति टाढो पुगिसकेको थियो म हिँडेर, बगरै बगर। यस्तो करायो कि त्यो हात्ती। अनि एकैचोटि त्यसले त दारा देखाएर मपट्टि आइरहेको रहेछ, मलाई थाहै भएन। त्यसले चाहिँ पहिल्यै भनिदिएको भए म भाग्थ्यो। अनि ठ्याक्कै नजिक आइसकेपछि उसले बन्चरोले हान्यो हात्तीलाई, हानेपछि हात्ती करायो। अरू हात्तीहरू त्यो कराएपछि कुनै हात्ती पनि त्यो नजिक बस्दैन। हेर्नुहोस्, त्यो जुन मात लागेपछि, त्यो भाले हात्ती मातेपछि पोथीहरू अरू भालेहरू पनि त्यो बस्दैन नजिक, त्यो डरले।
त्यो चाँड खाएर मान्छे मारेको भन्दा नि बढी हुन्छ, अगाडि जे पऱ्यो त्यसलाई हान्छन्। अनि ठ्याक्कै नजिक आयो, यसो फर्केर हेरेको दाराले मलाई हानिहाल्यो, म लडिहालेँ। ठ्याक्कै कस्तो चान्स भाग्यले साथ दिएपछि कुनै के भन्थ्यो त्यस्तै हो रहेछ। ठ्याक्कै म दुईवटा दाराको बिचमा यसरी परेँ, ठ्याक्कै यस्तै 3-4 पल्ट हान्यो, अनि अलिकति यहाँ छुयो यहाँ छुयो, अनि खुट्टाले हान्यो, यो दुईवटा करङ अझै यस्तो छ, एउटा यतापट्टिको यस्तो भएको छ, यतापट्टि भित्र पसेछ, यो खुट्टा उ भयो। अब चाहिँ मैले के सोचेँ, हे भगवान्, म अब मेरो चाहिँ यत्तिकै रहेछ, म अब बाँच्ने उपाय छैन, चारवटा खुट्टाको बिचमा छ, हात्तीको बिचमा छ, उसले हानिरहेछ, केही सिप लागेन। पछि मलाई दाब्छु भनेर खुट्टा यति माथि उचालेर यसरी दाब्दै थियो, मैले चाहिँ यस्तो बल गरेर त्यो खुट्टा धकालेँ, धकालेको ठ्याक्क म त्यो हात्तीको चारवटा खुट्टाबाट म बाहिर निस्केँ। बाहिर निस्केपछि यसो हेरेको हात्ती माथि फर्किरहेको रहेछ, रगत पुरै मेरो ज्यानैभरि छ, उसले बन्दरले हानेको। यसो हेरेको यस्तो उचालिरहेको छ टाउको, उसलाई हल्लाइराखेको छ यसरी। अब चाहिँ अनि यो मैले यसो यो खुट्टा भाँची क्या हो भने दुखिरहेछ भने यसो तानेको दुखिरहेको लागेन, ए भाग भनेर बिस्तारै निस्केँ पछाडि पछाडिबाट। अनि म अलिक पर पुगेँ त फेरि छोप्दै आयो। अनि म चाहिँ सात त्यो जङ्गलभित्र त्यो सामुदायिक वनको त्यो सिसौ घारीमा पसेपछि उसले देखेन मलाई, नदेखेपछि त्यो फर्केर त्यो बगरमा घुम्यो। अनि मैले चाहिँ अब के अरे फोन गरेँ, ल मलाई यस्तो यस्तो भयो, हात्तीले हान्यो। अरूले साथीहरूले के भन्छ, ल हर्कामा चाहिँ मरिसक्यो छैन, त्यो ढुट्टो भयो, सिद्धियो भने त्यस्तो सोचाइ भएछ। म चाहिँ त्यहाँबाट निस्केर अनि अर्को हात्तीलाई बोलाएर म मेघौली त्यो टाइगर टपको मेघौली भनौँ न गाउँमा आएर टाइगर टपको त्यो ठ्याक्कै एयरपोर्टमा आएर मलाई चाहिँ त्यही फेरि भाग्यले एउटा कम्पाउन्डरमा ठ्याक्क भेट्यो त्यहाँ। उसले रगतहरू यताउति गरिदिएर औषधि दियो, रगत रोक्यो, अनि खुट्टा त झन् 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 यत्रो यत्रो हुँदै आयो। बिएनबीमा म एक महिना बसेँ अपरेसन गरेर, अनि बल्ल अझै दुख्छ कहिले कहिले यो अपरेसन गरेको।
त्यसपछि फेरि जङ्गल जानु डर लाग्यो?
त्यहाँबाट चाहिँ हात्तीमाथि चढ्न चाहिँ डर लाग्यो मलाई। पहिला मैले हात्ती चलाएँ हेर्नुहोस्, कहिले कहिले घाँस पनि काटेर लिएर आउँथेँ हात्तीमा मैले। त्यहाँदेखि चाहिँ मलाई बुढोपाकाले भन्थ्यो उल्टो जिब्रोको चाहिँ विश्वास हुँदैन है भन्ने कुरा गरेको थियो। हो रहेछ जसलाई हात्तीको यस्तो हुन्छ नि त जिब्रो, अनि हो कि क्या जस्तो लाग्यो, हानिहाल्यो, ल ठिकै छ भन्ने मनमा त्यस्तो भयो। तर अहिले चाहिँ म हात्तीको छेउमा त्यति ऊ चाहिँ गर्दिनँ, किनभने चढ्न चाहिँ चढ्छु काम पऱ्यो भने, होइन भने हात्तीको छेउमा गएर घाँस दिने, कुची दिने। पहिला मैले कुची बान्थेँ, हात्ती सारले जस्तो हात्ती चलाउँथ्यो, हात्ती चराउन जान्थ्यो, रुखमा चढेर घाँस झारिदिन्थेँ मैले, त्यसरी गर्थ्यो। अब चाहिँ अब उमेरले गर्दा क्या हो, त्यो हानेपछि चाहिँ मलाई एकदमै यो विश्वास चाहिँ छैन रहेछ जस्तो लाग्यो। अनि मान्छेहरू पनि धेरै मार्यो, आफैले चलाएको हात्तीले दुई चारजना माउतीहरू मारेपछि अब चाहिँ हात्तीलाई चाहिँ उ गर्न नहुने रहेछ जस्तो लाग्यो।
साथीहरू गुमाउनु भयो त्यसरी त्यो हात्तीले या बाघले या गैँडाले?
हजुर, धेरै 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 उ भयो नि, धेरै मऱ्यो साथीहरू त्यसरी, हात्ती सारीहरू धेरै मऱ्यो। कोही त बच्चा हात्तीहरू त 8-9 वर्षको बच्चाहरू भर्खर सिकार हुन्छ नि त, तिनीहरूले त हात्तीले त के गर्छ भने त्यो मान्छे त्यसलाई रिस उठेपछि खोलामा लगेर दाबिदिने, रुखमा लगेर पेलिदिने, यस्तो गर्छ त यिनीहरूले त। त्यस्तो हो नि हात्ती त। हात्ती त मान्छेको भन्दा बुद्धि एकदमै धेरै हुन्छन्। उसले घाँस कसरी छानेर गर्छ, चट्ट सर्लक्क छानेर कसरी खान्छ, मजाले खान्छन्। तपाईँले जस्तोसुकै त्यो भित्र उ गरेर दिए पनि त्यसले ठ्याक्कै छान्छ, यो चिज चाहिँ मैले खान हुँदैन भनेर ठ्याक्कै फाल्छ। हात्तीहरू यस्तो हुन्छ। भालु त धेरैचोटि उ भयो, भालुले हात्ती लखटेर हामी दाजुभाइ दुईजना हात्ती भागेको भागेछ, भागे भागेछ, मेरो यो पुरै छाला गइसक्यो, तर हात्ती रोकेन, ठ्याक्कै क्यामै लिएर आयो हात्तीले। एक दिन खसाल्यो, भालु दुईवटा त्यहाँ छ, मलाई हात्तीले त्यहीँ खसालेर हात्ती भागिहाल्यो। अब के गर्ने, म त्यहीँ सुतिरहेँ एकछिन। हे भगवान् जे गर्छ तिमीले नै गर भन्यो, बसेछु। भालु अनि अलि पर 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 गएपछि बिस्तारै उठेर आएँ, हिँडेर आएँ। हात्ती खोइ त भन्यो, हात्ती त भाग्यो, कता पुग्यो कता पुग्यो, म एक्लै छोड्यो भने। त्यस्तो साह्रो त धेरैचोटि धेरैचोटि पऱ्यो। एकपल्ट बाघले चाहिँ, म मरिसकेको मान्छे हो तर बाल्टीले बचायो। डाँड गरेको बाघ 4 घन्टा भइसक्यो, बाघ उठ्दैन, मऱ्यो क्या हो।
अनि दाइले त पानी हालिदियो त, यो मरेको जस्तो लाग्यो मलाई भन्नुभयो। मरेको त छैन क्या हो, सास फेरेको जस्तो दाइ, फेरि झम्टिने पो हो कि भन्यो। 4 घन्टा भइसक्यो औषधि उ गरेको, अब छोड्ने बेला भइसक्यो भन्यो त होइन होइन उठेको छैन जस्तो छ। अनि बाल्टिनभरि रातो बाल्टिन थियो, बाल्टिनभरि पानी लिएर यसरी छ्यापेको मात्रै त्यो यस्तो माथि उफ्रेर आयो कि, तर आफूलाई भनौँ न मर्न नलेखेको अथवा के नलेखेको होला, मैले बाल्टिन चाहिँ ठ्याक्कै बाघको मुखमा यसरी बाल्टिन हालिदियो। म फर्केर म रुख चढेँ, बाल्टिन धुत्तो बनाएँ। अनि त्यसपछि अनि ल अब के गर्ने त भन्दाखेरि अब दुईजना रुखमा चढेको छ, म त डरले यत्तिकै रुख हालिरहेको छ, म यत्तिकै कामिरहेको छु। अनि के भयो तिमीलाई भने मलाई त खोइ के हो के हो, म त कामै कामै छ त भने बल्ल बल्ल हात्ती बोलाएर हात्तीमा चढेर बाघ हेरेर बाघ गयो। त्यसरी त्यस्तो धेरैपल्ट त्यस्तो भयो बाघसँग। एक दिन 5वटा बाघले घेरा हाले मलाई, पाडा हेर्न गएको, पाडा मारेर खाइरहेको रहेछ। यसो हेरेँ, हात्तीलाई परे राखेर यसो हेरेँ, खाएछ पाडा खाएछ भने एउटाले त खाइरहेको रहेछ। फेरि अलि अलि अगाडि बढ्यो, अर्को निस्किन्छ बाघ त यताबाट। ओहो, त्यहाँ उभि फेरि फेरि यसो फर्केर हेरेर अर्को पनि आइरहेछ। 5वटा बाघ त्यहाँ देखेपछि म बिचमा। अनि मैले भने अब मलाई त अब घेराले म त मर्ने भयो अहिले, मार्छ यिनीहरूले। अनि मैले हात्तीलाई बिस्तारै बोलाएँ, हात्ती आएपछि बाघ अलिक पर पर गयो। अनि त्यहाँबाट आएर हाकिम सरलाई भने मैले आज 5वटा बाघ देखेँ नि सर भने, थत् कहाँ देख्छ 5वटा बाघ, ल अहिले घेरा हालौँ त्यो ठाउँमा, 5वटा बाघ भेटेन भने ल म आजै जागिर छोडेर हिँडिदिन्छु सर भने। अनि गएँ, औषधि बनाएर गएर छोडेको 5वटा बाघ निस्केछ। तर सरले डाँट गर्नु सकेन, खोइ त बाघ किन डाँट नगर्नु सर, ए उसलाई तार्दा तार्दा अर्को आयो, अर्कोले तार्दा अर्को आयो, अर्को आयो, मैले त हान्नै सकेन। भोलिपल्ट अनि हामीले 2टा बाघ डाँट गरेँ त्यसैको के अरे 5वटा मध्येमा। अनि हरेक बाघको चाहिँ हामीले नाम राख्थ्यो, 100देखि सुरु, 101, 102, 103 त्यसरी राख्थ्यो। अनि एउटा बाघ चाहिँ त्यहाँ चाहिँ एकदम ठुलो 105 नम्बरको भाले बाघ, त्यसले चाहिँ 45 किलोमिटरसम्म एक रातमा उसको पछि पछि हामी हिँडिरहेको छ, तर त्यति समय हिँडेर त्यसले 9वटा पाडा है कतिवटा पाडा चाहिँ मार्यो, बानेको पाडा मार्दै मार्दै गरेर टाइगर टपभन्दा तल, टाइगर टप सुन्नु भएको छ तपाईँहरूले? हो, त्यो होटेलभन्दा पश्चिमपट्टि चाहिँ सम्म गएर त्यहाँबाट हामीले छोडेर हिँड्यौँ। त्यतिसम्म चाहिँ त्यसले त्यो एउटाले एरिया लिन्थ्यो, त्यति ठुलो बाघ थियो त्यसले। त्यो चाहिँ
सामान्यतया एरिया कत्रो लिन्छ, कस्तो स्वभावको हुन्छ,
उनीहरू त बाघ चाहिँ जे होस् अब एकदम लजालु हो, बाघले सिधीमिधी मान्छेलाई आक्रमण चाहिँ गर्दै गर्दैन। यति मान्छे खाने बाघ नै भयो भने चाहिँ त्यसले चाहिँ मान्छेले नै खोजेर मार्ने हो, खाने हो। 4वटा 5वटा मान्छे खाइसकेपछि चाहिँ
कसरी विकास हुन्छ यो कुरा चाहिँ?
यो चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेको चाहिँ हामी त किनभने हामी हरेक चिज खान्छ नि त, नुनिलो, आमिलो, पिरो, गुलियो सबै चिज खान्छ। किनभने हाम्रो मासु चाहिँ कस्तो हुन्छ अरे भने एकदमै उनीहरूलाई खानालाई पनि सजिलो भयो, नरम, स्वादिलो पनि। त्यो भएर मान्छेको जब तक तर उसले बाघले रगत चाहिँ मान्छेले भन्छ रगत चुस्छ भन्छ, तर बाघले रगत चाहिँ चुस्दैन होइन। उनीहरूले चाहिँ त्यो समातेपछि जहिले पनि घाँटीमा समाउने हो। घाँटीमा समाउने बेला चाहिँ के गर्छ भने त्यो सास गइ गएन भने थिचिरहेको हुन्छ कि जब तक त्यो सास भनौँ न जनावरले सास छोडिसकेपछि उसले चाहिँ अब यो मऱ्यो भनेपछि बल्ल छोडेर अनि दायाँ बायाँ हेर्छ कि अब कतापट्टि लगेर चाहिँ मैले सेफ के अरे आफ्नो उसमा चाहिँ लगेर खान सकिन्छ, हो त्यसरी हेर्ने हो। तर बाघले चाहिँ किनभने पानी त त्यसले जिब्रोले तानेरले खान्छन् भने त्यसले रगत चाहिँ मान्छेले जस्तो चुसेर चाहिँ खाँदैन। मान्छेहरूले चाहिँ रगत चुस्यो त्यो भएर रगतले आगायो भन्छ, त्यो चाहिँ होइन। तर उनीहरूले चाहिँ त्यो मान्छेको मासु खानाले मान्छेको स्वादिलो त्यति हुन्छ त्यो मासु, त्यस कारणले मान्छेकै मासु। तर जब तक त्यो मान्छेको मासु खाने बाघ चाहिँ अनि दुब्लो दुब्लो हुँदै जान्छ। अनि त्यसले मान्छे मात्रै अनि गाउँघरमै गएर घर घरमै गएर पनि अब मान्छे मार्यो, हामीले घरमै गएर पनि कति बाघलाई त घरभित्रबाट पनि समातेर ल्याएको छु, त्यो घर छेउको जङ्गलतिर पनि समातेर ल्याएको छु। त्यस्तोहरू
अहिलेसम्म रिसर्चको लागि अथवा यो मान्छे खाने बाघहरू नै भनौँ, यो कतिवटा जति समात्नु भयो होला?
मैले त्यस्तो बाघहरू त झन्डै 100-200वटा जति समातेँ कि टाट गरेँ कि त्यति त गरेँ होला।
तर मेरो नोटबुक हराएको भएर मैले उ गर्नु सकेन, नत्र मेरो एउटा किताबै बन्थ्यो। त्यसरी चाहिँ हामीले समातेको बाघहरू चाहिँ धेरै बाघहरू समात्यौँ। कुनै ठाउँमा त हामी पनि डरले बाघ कुर्न गएको, घर हेरेको, घरको बार त त्यो यसो छुँदाखेरि पनि हालिरहेको रहेछ। अब मान्छे खाने बाघ त्यही घर वरिपरि घुमिरहेछन्। हामी 4-5 जना थियो, कोहीले डाँट गर्न समातेछ, कोहीले बन्चरो समातेछ, कोहीले के समातेछ होइन। अब बाघले झम्ट्यो भने कसैले हिर्काउनुवाला छैन त्यहाँ। अनि त्यस्तो पनि भयो।
बाघसँग के सिक्नु भयो जस्तो लाग्छ तपाईँलाई? बाघ हेर्दा हेर्दै, बाघको बारेमा बुझ्दा पढ्दा यताउता गर्दा जिन्दगीमा के कुरा सिकायो यसले?
यसले चाहिँ धेरै कुरो सिकायो जस्तो लाग्यो मलाई बाघले चाहिँ। बाघ र जनावरहरूसँग हिँड्दा खेल्दा देख्दा रमाइलो होइन, बाघको जनावरहरूको आनी बानी जस्तो हामीले पनि अब हामी पनि अन्जानमा धेरै हल्ला गरे धेरै उ गऱ्यो भने त्यसले पनि हामीलाई नचिन्ने, हामीले पनि त्यसलाई नचिन्ने। जब तक उनीहरूसँग हिँडेर उनीहरूको आनी बानी, ए यो जनावरलाई त यसरी तर्केर हिँड्यो भने त हामीलाई पनि केही नगर्ने रहेछ त होइन भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ मैले धेरै कुराहरू सिकेँ जनावरबाट चाहिँ। जनावरलाई चाहिँ हामीले जिस्काएन, हामीले उसलाई केही पनि गरेन भने जनावर पनि हामीसँग चाहिँ एकदमै नजिक आउँदो रहेछ, नजिक हुँदो रहेछ। उसले पनि मान्छेको आश्रय त्यो चाहिँ घाइते भएपछि मान्छेको आश्रय खोजेर घर गाउँमा निस्किने कारण चाहिँ किन त भन्दाखेरि त्यही हो, जनावरहरू, बाघहरू, कुनै पनि जनावरहरू। किनभने गैँडा हेर्नुहोस्, गैँडा चाहिँ भाँसीमा परेर त्यस्तो हान्छ नि मान्छेलाई, हान्ने गैँडालाई हामीले खनी खनिकन निकालेर टक्क उभियो त्यो बाहिर आएर, तर मान्छे त्यत्रो मान्छे वरिपरि छ, तर त्यस्तै हो भने त्यसलाई त हान्नुपर्छ नि त होइन, मान्छेलाई केही आक्रमण त गर्नुपर्ने हो, तर गरेन के, चट्ट उभियो, एकछिन यसो हेऱ्यो, सर्लक्क गएर फर्केर गयो, आफ्नो जङ्गलतिर गयो, हिँड्यो। र किनभने हामी नै मान्छे नै पशु रहेछ कि, मान्छेले नै जनावरहरूलाई तर्साउने, जनावरलाई चाहिँ डिस्टर्ब गर्ने गऱ्यो भने त जनावर अनि एग्रेसिभ हुने कारण त्यही हो। हामीले केही नगरिकन, मैले कतिवटा जङ्गली हात्ती भेट्यो, आर्मीहरू डराउने होइन, उनीहरूसँग त राइफल छ नि, तर डराउने, आफ्नो बाटो सुई पारिपट्टि हात्ती चरिरहेको छ, हामी यता बगरै बगर काम गऱ्यो, फर्केर आयो, हात्ती त्यहीँ हुन्छन् होइन। कस्तो रहेछ भने आइडिया यही हो जङ्गलमा जनावरलाई जिस्काइरहने होइन, तर्साइरहने होइन। चित्तलको बथानले मलाई घेरेछ हेर्नुहोस् वरिपरि, म डरले अब मलाई मार्छ भनेर मैले हात्ती बोलाएर म हात्तीबाट निस्केर आएको छु। त्यस्तो हुन्छन्। किनभने हामीले चाहिँ कुनै पनि जनावरलाई चाहिँ हामीले डिस्टर्ब गर्नु, मैले बच्चा समातेर पछि त्यो बच्चा करायो, ए सिङ हल्लाउँदै आउँछन्, मार्छ चित्तलले। यहीँ गोकर्णमा के अरे गोदावरीमा मार्यो त एउटा रेन्जरलाई चित्तलले। चितवनमा एउटा जरायोले एउटा ड्राइभरको बिचरा यस्तो पुरै यो छेडेदियो। त्यस्तो हुन्छ। यिनीहरू पनि आफ्नो उसमा चाहिँ बगालमा पऱ्यो भने उसले एक्लो दुक्लो भने उनीहरूले पनि हामीलाई ऊ हुन्छन्। त्यस्तो बेलामा हामी चाहिँ एकदमै बस्नुपर्छ, उनीहरूलाई डिस्टर्ब गर्न नगरिकन हिँड्यो भने तर केही पनि गर्दैन जनावरले।
यो आफ्नो जिन्दगी भयो, 43-44 वर्ष नै अरूको जिन्दगी संरक्षणको लागि दिनुभयो। तपाईँ आफूलाई चाहिँ के जिन्दगीको अर्थ के हो जस्तो लाग्छ?
तर जिन्दगीको अर्थ चाहिँ मलाई के लाग्यो भने अब हुन त अब एक दिन त मर्नै पर्छ, तर मरे पनि यति रमाइलो, नबोल्ने जनावरहरूसँग हिँड्दाखेरि भेट्दाखेरि तर ऊ पनि मसँग बोल्छ कि के हो, कान ठाडो पारेर हेर्छ, बोल्न सिकिन्ला हो कि जस्तो पनि लाग्छ। तर कति त अब हामीले गैँडाको बच्चाहरू अझ पनि छ होला, त्यो हाम्रो त्यो अब त्यो मैले काम गरेको अफिसमा अझै छ त्यस्तो अर्फनहरू। तर जनावरहरूले हेर्नुहोस्, तपाईँले पाल्नुभयो भने तपाईँलाई मात्रै चिने हुन्छ, तर यिनीहरूले चाहिँ गन्ध, जनावरले यति गन्ध थाहा पाउँछ कि हामी यतिजना छ नि, अहिले हामी यहाँ 6 जना छौँ, तर तपाईँसँग मात्रै बढी उ गरेछ भने त्यो जनावरले तपाईँलाई मात्रै पछ्याउँछ, अरूले नजिक गयो भने त अरूलाई टोक्न खोज्ने, उसलाई अलि उ गर्न खोज्ने त्यस्तो हुन्छ जनावरहरू। अनि जुन मान्छेले चाहिँ खाना पिउने उ गर्छ नि त्यही मान्छेको पछि लाग्छ जनावर पनि। भनेपछि हामी चाहिँ मान्छेले चाहिँ जे गरे पनि भनौँ न आफूले दया माया गर्यो भने जनावरले पनि हामीलाई माया गर्दो रहेछ। मलाई त्यस्तै उ लाग्छ।
एक्कासी गरेर आँखामा पन्जा हान्यो, यो बायाँ आँखामा ठोक्यो, एक फन्का घुमेँ मैले, अनि घोप्टो परेर खसेँ। अनि त्यसपछि दुईटा पन्जाले चेप्यो मलाई। अब आँखा एकै पन्जामा निकालिदियो।